सम्पूर्ण दाजुभाइहरूलाई मेरो नमस्कार। आज मैले बजारबाट 1 किलो आँप किनेर ल्याएको। यो आँप चाहिँ बाहिरबाटै हेर्दाखेरि राम्रो थियो, अहिले चाहिँ काटेर हेर्दाखेरि चाहिँ यस्तो पो निक्ल्यो। यस्तो ल्यार ल्यार्ती परेको आँप। यो चाहिँ पक्कै पनि यो नेपालतिरको त आएको आँप हो यो। यिनीहरू सबै आँप। यो आँप चाहिँ विषादी तत्त्व हालेर पकाएको आँप जस्तो छ, नत्र त कुहिएको आँप भने त्यसो त हुँदैन। यस्तो चक्कुले काट्दैन, यस्तो गर्दैन, ल्यार ल्यार्ती परेको छ। यो विषादी हालेर पकाएको आँप हो। र हामीले यस्तो आँप खाएपछि पेट खराब हुने, पेटको क्यान्सर, पेटको अल्सर समेत बनाउँछ र पछि पछि यसले किडनी पनि खराब गर्ने, के भन्छ यो पित्तको पथरी बनाउने, लिभर खराब गर्ने, कलेजो खराब गर्ने जस्तो रोगहरू निकाल्छ र क्यान्सर पनि गराउँछ। अब बजारमा आँप लिँदाखेरि एकदम कडा साह्रो आँप लिएर जानुपर्छ। यो फ्यात्त फ्युत्त परेको आँप लिनु हुँदैन। लिए पनि सकेसम्म यो बजारको स्याउ बाहेक, स्याउ केही विशेष हुन्छ, केही राम्रो हुन्छ स्याउ। स्याउमा केही पनि हाल्नु मिल्दैन। र यो जस्तै खरबुजा भयो, यो अङ्गुर भयो, केरा भयो, मेवाहरू भयो, यस्तो यो फलफुलहरू चाहिँ डेन्जर हुन्छ, खतरनाक हुन्छ। यो चाहिँ किन्दै नकिन्नु, लिँदै नलिनु। अनि अर्को यो काँक्रो पनि आउँछ। आजभोलि काँक्रो छ्यापछ्यापी आएको छ। त्यो काँक्रो पनि यहाँबाट लिएर गएको काँक्रो काटेर खानु त अमिलो अमिलो हुन्छ। के हाल्यो के हालेको त्यो काँक्रोमा। अब हामीले सबै बजारबाटै लिएर खान्छ, बजारबाट लिएर गाउँतिर लान्छ। त्यही भएर आजभोलि गाउँतिरको मान्छेहरू पनि प्रेसर हुने, सुगर हुने, मृगौला खराब हुने जस्ता रोगहरू देखा परेको छ। र सानो सानो बच्चाहरूलाई पनि यस्तो रोगले भेटेको छ। मृगौला खराब भएर यो अस्पतालमा सुतिरहेको देखेको छौँ सबैले। त्योबाट बच्नुको लागि यस्तो फलफुलहरू खानु हुँदैन, बरु खाँदै नखानु ठिक छ। र बजारमा धेरै जसो यो जङ्क फुड भन्छ, यो प्याकेट बन्द फुड, कुरकुरे भयो, लेस भयो, यो चिजहरू चाहिँ खानु हुँदैन। केमिकलहरूले पकाएको हुन्छ, त्यसै भएर यसले खराब गर्छ। अनि यो बजारमा यो धेरै जसो यो के भन्छ पानीपुरीहरू खाएको हुन्छ, त्यो पानीपुरीहरू पनि खानु हुँदैन। त्यो पानीपुरी अमिलो बनाउनलाई केही न केही केमिकल उनीहरूले हालेको हुन्छ। काँचो चाउचाउ खान्छ धेरै जसोले। यो करेन्ट चाउचाउहरू भयो, खट्टो पिठो मिरो, खट्टो पिरो हुन्छ, मिठो हुन्छ, त्यो पनि खानुहुन्न। त्यो ओभर डेट भएको चाउचाउहरू आउँछ, यस्तो चाउचाउहरू काँचै खान्छन् बच्चाहरूले। पकाएर खानु ढिलो हुन्छ भनेर काँचै गुराम गुराम काँचै खाएर चाहिँ पानी पिउँदैन। त्यसले चाहिँ पेटको अन्दर खराब गर्ने, पेट खराब गर्ने, पछि पछि धेरै भयो भने मृगौला समेत खराब गर्ने जस्तो रोगहरू लाग्छ। त्यही भएर चाहिँ सकभर यस्तो चिजहरू हामीले नखाने गरौँ, रोगबाट बचाउँ। धेरै जसो यो बजारबाट लिएर गएको चिजहरूले खाएको हुनाले हाम्रो गाउँघरको मान्छेहरूलाई शुद्ध धेरै रोगले भेटिसकेको छ। लौ त है, सबैलाई नमस्कार।
यस्तो चिजहरू खाँदै नखाऊ।